नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आजको कार्यक्रममा पनि हामी समग्रमा मुलुक सङ्घीय संरचनामा गइसके पछाडि अघिल्तिर देखिएका समृद्धि र स्थायित्वसँग जोडिएका चुनौतीमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सँगसँगै चुनाव अगाडिबाट सुरु भएको दुई ठूला कम्युनिस्ट पार्टीको सहयात्रा पार्टी एकता प्रक्रियाका चरणमा अहिले कहाँ पुगिराखेको छ, विशेष गरी पार्टी एकता प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेका नेताहरू नै सरकारमा सहभागी भइसके पछाडि अहिले पार्टी एकताको कुरा ओझेलमा पर्यो, प्रक्रिया अगाडि बढ्न सकेन भन्ने टिप्पणी पनि हुँदै गर्दा समग्रमा पार्टी एकताको प्रश्न र प्रदेशको समृद्धि, मुलुकको समृद्धिको प्रश्नमा जोडिएर आज हामी संवाद गर्न खोजिरहेका छौँ। नेकपा माओवादी केन्द्रका तर्फबाट प्रतिनिधि सभा सदस्य श्याम कुमार श्रेष्ठसँग स्वागत छ यहाँलाई।
धन्यवाद छ कृष्णजी।
वामपन्थी पार्टीको एकताकै सन्दर्भबाट सुरु गरौँ। पार्टी एकता चुनाव अगाडि एउटा गणितीय अङ्कगणितीय खेलबाट सुरु भयो पार्टी एकता प्रक्रिया, 60-40को खेलबाट भनौँ। त्यसपछि अहिले तपाईँहरू सैद्धान्तिक बहसमा प्रवेश गर्दै गर्दा जसलाई पार्टी एकताका लागि महत्त्वपूर्ण विवादहरू व्यवस्थापन गर्ने भनेर जिम्मेवारी दिएको थियो, सबै सरकारमा जानुभयो, प्रक्रिया सुस्तायो।
अब यो पार्टी एकता अहिलेको नेपालको चाहिँ विशिष्ट राजनीतिक परिस्थितिले सिर्जना गरेको चाहिँ भनेर पनि अर्थ्याउने गर्छन् मान्छेहरूले। तर पनि कुरा के हो भने पार्टी एकताको प्रसङ्ग र विषय भनेको अङ्कगणितीय खेलबाट होइन त्यो, होइन। त्यो चाहिँ अब निर्वाचनमा जाने क्रममा कसरी जाने त भन्ने सन्दर्भमा 60-40 गरेर जाउँ भन्ने कुरा त्यो गरिएको हो। तर पार्टी एकता चाहिँ 60-40कै ढङ्गबाट त्यो अङ्कबाट गर्ने भनेर चाहिँ नि त्यो पार्टी एकताको चाहिँ छलफल, सहमति, समझदारी बनेको होइन।
अङ्कगणित
पार्टी एकताका निम्ति 7 बुँदा त्यहाँ चाहिँ जो होइन हामीले एउटा होइन समझदारी गरेका छौँ, त्यो नै हाम्रो चाहिँ के हो त भन्दा प्रस्थान बिन्दुहरू हुन्।
पछिल्लो समयमा आयो।
एक दोस्रो कुरा के हो भने नेपालमा कम्युनिस्टहरू खास गरिकन धेरै पहिलादेखि नै चाहिँ के हो त भन्दा टुट फुट गुट विभाजन होइन को श्रृङ्खलाबाट चाहिँ होइन श्रृङ्खलाबाट चाहिँ अगाडि बढ्यो।
पद सिद्धान्त
अब जनताले के चाहे भन्दाखेरि वामपन्थीहरूको कम्तीमा 2/3 मेजोरिटी छ नेपालमा। त्यो भनेको वामपन्थी विचारधारामा आस्था राख्नेहरू भनौँ अथवा चाहिँ त्यो प्रकारको चाहिँ जनमत नेपालमा छ।
जनमत छ भनौँ,
यस्तो खालको जनमत संसारमा कहीँ पनि छैन भनौँ न एक प्रकारको। तर अब त्यो जनमतलाई राम्रोसँग चाहिँ जनमतको कदर गर्नुपर्छ नि त होइन। त्यो उद्देश्य राखेर दुई ठुला पार्टीका नेताहरूले खास गरिकन नेतृत्व तहमा रहेका होइन हाम्रा पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र नेकपा एमाले का पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली, उहाँहरू बिचमा चाहिँ के हो भने अब कम्युनिस्टहरू अब विभाजनको श्रृङ्खलाबाट होइन, अब एकताको श्रृङ्खलाबाट है अगाडि बढ्नु पर्दछ। र त्यसो गरी मात्रै के हो त भन्दाखेरि चाहिँ अहिलेको जनताको आवश्यकता, चाहना, माग र भावनाको कदर हुन सक्दछ भन्ने कुराको गहिरो गरी चाहिँ आत्मबोध सहित यो पार्टी एकताको कुरा र चुनावी तालमेलको कुरा अगाडि बढेको हो। र अब चुनावमा जाँदाखेरि के हो भने अब 60-40 को चाहिँ अब गरेर जाने प्रतिनिधिहरू कसरी उठाउने त भन्ने सन्दर्भमा 60-40 भन्ने कुरा भयो। सोही अनुरूप अब कार्यदलले होइन अब एउटा होमवर्क गर्ने, त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्यौँ र त्यो च्याप्टर पनि अब चाहिँ क्लोज भइसकेको छ। किनभने जनताले मतदान गरे, जिताए, पठाए। अहिले लगभग लगभग करिब करिब होइन झन्डै झन्डै 2/3 मेजोरिटीको रूपमा चाहिँ जनताका प्रतिनिधिहरू हामीहरू आएका छौँ होइन। अब प्रदेशहरूमा त 2/3 भन्दा नि हुन्छ, तर अब सङ्घमा चाहिँ करिब करिब 2/3 चाहिँ अब हाराहारीमा हामी आएका छौँ। र अब रह्यो कुरा के भने पार्टी एकता त अब निर्वाचन सम्पन्न भएपछि भन्ने थियो होइन, गरियो र अब निर्वाचन पनि सम्पन्न भइसक्यो। पार्टी एकताको कुरो कहाँ पुग्यो भन्ने विषय अब
स्वाभाविक प्रश्न हो।
अलि त्यो चाहिँ कस्तो भने अब स्वाभाविक प्रश्नकै रूपमा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि रेज भएकै छ। तर कार्यदल बनेको छ, कार्यदलले आफ्नो खालको चाहिँ होमवर्क पनि गरिराखेकै छ होइन।
त्यहाँ दुईवटा कार्यदलहरू बनेर चाहिँ नि होइन, त्यसले आफ्नो खालको कामहरू अगाडि बढाइराखेको छ। र पार्टी एकता चाहिँ कुनै एउटा सन्दर्भ होइन, सन्दर्भ पारेर होइन होइन त्यो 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 सन्दर्भ त्यो हो।
नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको दिनको सन्दर्भ जोडाएर हामी घोषणा गर्छौँ, नेताले भनिराख्नु भएको छ।
त्यसो गर्दाखेरि के हो भने अब एक प्रकारको त्यो ठिकै पनि होला भन्ने एउटा चाहिँ होइन, एउटा लागेको पनि छ नि त, ठिकै पनि होला त्यो भन्ने लागेर त्यसरी चाहिँ करिब करिब त्यसरी गर्ने हो कि भन्ने छलफलहरू चलिराखेकै छ होइन। तर त्यो नै गर्नै पर्छ भन्ने कुरा त होइन होइन। त्यसरी जाँदाखेरि त्यो दिनै गर्दाखेरि चाहिँ राम्रो हुन्छ हाम्रो विशिष्टता अनुसार होइन। किन कम्युनिस्ट पार्टीको स्थापना भएको दिनलाई मध्यनजर गरेर त्यो दिन पारेर गर्दाखेरि एउटा चाहिँ अब हिस्ट्रीको कडी पनि जोडिन्छ भन्ने हिसाबले चाहिँ नि त्यो सोचिएको विषय र छलफलको विषय हो त्यो।
अब जस्तो यो आवश्यकता अहिले आएर किन आवश्यक ठानियो भन्ने एउटा प्रश्न पनि छ। विशेष गरी अब अलिकति पार्टी एकताकै सन्दर्भमै जोडिन खोजेको हिसाबमा वैचारिक धरातल केही हदसम्म मिल्ने, तर राजनीतिक धार धेरै फरक तपाईँहरूको दुई पार्टीका बिचमा पछिल्लो कालखण्डको राजनीति हेर्ने हो भने, तर अहिले आएर आवश्यकता किन ठानियो?
होइन, अब राजनीतिक धार अब यस्तो हो, कस्तो हो भने नि हामीले सामन्तवादको नेतृत्व गर्ने प्रतिनिधिमूलक संस्था राजतन्त्रको अन्त्यका निम्ति नेकपा एमालेको आफ्नै खालको राजनीतिक कार्यदिशा थियो, हामी माओवादीहरूको आफ्नै खालको कार्यदिशा थियो। हामीले मुलुकमा राजतन्त्रको अन्त्य गरिसकेपछि होइन, गरिसकेपछि र संविधान सभाबाट संविधान जारी गरिसकेपछि अब हाम्रो एउटै मात्र गोल के हो भन्दाखेरि चाहिँ अब समाजवादतिर जाने हो होइन। हाम्रो उद्देश्य त एउटै भयो नि अब, हो कि होइन?
भनेपछि तपाईँहरू समाजवादी रहनुभयो कि वामपन्थी रहनुभयो?
समाजवादमा जाने होइन, होइन वामपन्थी होइन, कम्युनिस्ट हौँ हामी होइन, वामपन्थी होइन, कम्युनिस्ट। अहिले वाम घटकहरू बिचको छैन, समाजवादतिर जान यो एकता आवश्यक छ।
समाजवादी कम्युनिस्ट।
यो एकताबाट मात्रै मुलुकलाई परिवर्तन गर्न सकिन्छ। अथवा अब राजनीतिक क्रान्ति एक हदसम्म एउटा चरणको राजनीतिक क्रान्ति सम्पन्न भयो होइन। हामीले के भन्यौँ, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने भनेर भनेका थियौँ। आधारभूत रूपमा त्यो सम्पन्न भएको छ होइन। र अब समाजवादतिर जाने, त्यसका बाँकी कार्यभारहरू पुरा गरेर समाजवादतिर जाने भनेर भनेका छौँ होइन। कतिपय संविधानमा हामीले संविधान जारी गर्ने बेलामा पनि कतिपय मुद्दाहरू हामीले रिजर्भेसन राखेका छौँ नि त होइन। त्यो एमालेको तर्फबाट पनि थियो तत्कालीन, हाम्रो तर्फबाट पनि हामीले केही रिजर्भेसनहरू राखेका छौँ है। अब ती रिजर्भेसनहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हामीले मेट्नुपर्छ होइन। वैधानिक हिसाबले संविधान त हामीले त्यस्ता कुराहरूलाई, रिजर्भेसनमा रहेका कुराहरूलाई हामीले अब त्यो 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 राटो त मेट्नै पर्छ नि त।
त्यो राँटो चाहिँ मेट्नु पर्यो।
त्यो मेट्नका निम्ति नै हो नि त यो त सबै कुरा त। किनभने हामीले हिजो एउटा प्रकारको प्रतिबद्धता त समाजमा, नेपाली समाजमा त गरेका छौँ होइन होइन।
समाजवाद पछिको साम्यवाद यसो भनिराख्नु भएको छ।
जनवाद हुँदै समाजवाद हुँदै साम्यवादमा जाने भन्यौँ होइन, हो हो जानु पर्यो होइन, होइन समाजवादमा जाने हो होइन।
समाजवादका र साम्यवादको बिचमा जुन राँटो छ त्यो राँटो मेटाएर समाजवादतर्फ जाँदै, साम्यवादतर्फ जाँदै हुनुहुन्छ।
अब समाजवाद उन्मुख नेपाली समाज होइन, समाजवादमा पुग्ने लक्ष्यसहितको आर्थिक समृद्धिको बाटो होइन। त्यस्तै प्रकारको भौतिक पूर्वाधारको क्षेत्रमा, भौतिक संरचनामा पनि त्यही अनुसारको चाहिँ विकास होइन, सबै क्षेत्रमा भनौँ न होइन, त्यस अनुसारले चाहिँ जानका निम्ति पार्टी एकता जरुरी छ। अब हाम्रो मुद्दाहरू राजनीतिक हिसाबले पनि अब फरक रहेन होइन। केही वैचारिक कुराहरू, सैद्धान्तिक कुराहरू होइन, हामीले चाहिँ के हो त भन्नुहुन्छ भने पार्टीभित्र पार्टी एकता भइसकिसकेपछि पनि होइन, पार्टी एकता भइसकिसकेपछि पनि पार्टीभित्र त वैचारिक छलफलहरू गर्न सकिहालिन्छ। सैद्धान्तिक कुराहरूलाई पनि के भने परिष्कृत होइन, विकास होइन।
घटनाक्रम उपक्रमहरू हेर्ने हो भने तपाईँले भने जस्तै सैद्धान्तिक विषयमा बहस हुँदा, सैद्धान्तिक विचारहरू विचार नमिल्दा, सिद्धान्त नमिल्दा, पद नमिल्दा तपाईँहरू टुट्दै फुट्दै टुट्दै फुट्दै यहाँसम्म आइपुगेको कम्युनिस्ट घटकहरू हो नि त तपाईँहरू त। भन्दाखेरि वैचारिक कुरा तपसिलका कुरा रहे, बाँकी कुरा सबै मिल्यो भन्दै गर्दा भोलिका दिनमा त कम्युनिस्ट पार्टीको मुटु भनेकै विचार हो। विचारमा एकरूपता भएन, भोलि विचार वैचारिक रूपमा तपाईँहरूका बिचमा फेरि पनि विचलन आइदियो भनेदेखि त तपाईँले भने जस्तै समृद्ध नेपाल, समाजवाद उन्मुख नेपाल, सम्पन्न नेपाल कहाँबाट सम्भव हुन्छ?
अब वैचारिक रूपले कुनै त्यस्तो खालको भइदियो भने भएर भन्नु परेन कि विगत
विचार त फरक छ नि त तपाईँहरूको आजका दिनसम्म, कार्यदिशा त फरक छ नि त आजका दिनसम्म।
विगत होइन होइन विगत हामी त एउटै मिसनमा जाने भनेर एउटा खालको अन्डरस्ट्यान्डिङ, एउटा खालको चाहिँ अब के हो त भन्दा अब समाजवादतिर जाने, त्यसको नेतृत्व कम्युनिस्ट पार्टीले गर्ने होइन। त्यसो भइसकिसकेपछि अब दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मात्रै होइन, हेर्दै जानु होला नेपालमा भएका अब वामपन्थी अरू धाराहरू पनि होइन, अरू थुप्रै साना साना समूहमा होइन रहेका सबै चाहिँ के हो त भन्नुहुन्छ भने अब यो मूल धारमा आउनै पर्छ, होइन भने के भने अस्तित्व पनि रहँदैन। अब त्यस्तो स्थितिमा चाहिँ करिब करिब त्यो स्थितिमा पुगेको छ। र अब यतापट्टि के शङ्का चाहिँ पाल्नु भएन भने कम्युनिस्टहरू धेरै फुटे होइन, कम्युनिस्टहरू मात्रै फुटे होइन, नेपालकै इतिहास अन्त छोडिदिउँ, नेपालकै इतिहासमा अरू शक्तिहरू पनि त फुट्दै फुट्दै आयो नि त। तपाईँ हिजो पञ्चायतकालमा हेर्नुहुन्छ भने पनि त्यसको नेतृत्व गर्ने पार्टी कति टुक्रा भएर फुट्या छ। त्यसपछि अब चाहिँ 48 सालपछिकै कुरा गर्नुहुन्छ भने पनि कङ्ग्रेसमा हेर्नुभयो भने त्यस्तै गरी चाहिँ होइन, कङ्ग्रेस पनि प्रजातान्त्रिक काङ्ग्रेस र चाहिँ अर्को काङ्ग्रेस भनेर चाहिँ होइन पार्टीहरू चाहिँ होइन देखिए, अहिले पनि छन् नि त होइन।
नेपाली कङ्ग्रेस नामाकरणका 11-12वटा पार्टीहरू बिचमा देखिए, खुले, बन्द भए।
त्यसो भएको हुनाले अब के हो भने हामीलाई अब फुट्ने, विभाजन हुने र अब टुट्ने त्यो कुरा चाहिँ जनताले छुट दिएका छैनन्। त्यसैले अब हामी एकताबद्ध भएर जाने, मुलुकको नेतृत्व गर्ने, दिगो विकासको लक्ष्य हासिल गर्ने होइन। अहिले नेपालको चाहिँ तपाईँ हेर्नुभयो भने यस्तो स्थिति छ कि करिब करिब नेपालको आर्थिक स्थिति हेर्ने हो भने त रेमिटेन्सले चलिरहेको छ। कुल गार्हस्थ उत्पादनको हाराहारीमा चाहिँ के हो त भन्नुहुन्छ भने व्यापार घाटा छ होइन। अब के हो भने भाषण मात्र गर्ने, कुरा मात्र गर्ने, छलफल मात्र गर्ने, बहसदेखि बहस मात्र गर्ने बेला होइन। अब हामी हिजो चाहिँ सामन्तवादको नेतृत्व गर्ने होइन संस्थासँग हाम्रो चाहिँ सङ्घर्ष थियो, हामीले गऱ्यौँ राजनीतिक रूपले, त्यो अन्त्य भइसकेपछि अब आर्थिक क्रान्तिको बाटोतिर अगाडि बढ्ने हो होइन। आर्थिक वृद्धि हासिल नगरिकन हामी समाजवादमा पुग्न सक्दैनौँ भनेपछि अब यो सैद्धान्तिक कुरा यस्तो र उस्तो भनेर अब छलफल गरेर बस्नुको कुनै तुक छैन होइन। गर्नुपर्छ प्रसङ्गवश भोलि होइन, किनभने हामी त कम्युनिस्ट भने त मार्क्सवादी पनि त हो नि त होइन। मार्क्सवाद भन्ने बित्तिकै मार्क्सवादीहरूले के गर्ने भन्दाखेरि होइन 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 मार्क्सवाद भने त जगत दुनियाँ बुझ्ने अनि बुझिसकेपछि बदल्ने।
रूपान्तरित हुनै हुँदैन भन्ने त भएन, मार्क्सवादी भन्दैमा।
तर यो कुरा त कम्युनिस्टहरूले भनेको भने भनेको भने गरे नि। नेपालको सन्दर्भमा अब नेपाली जगतलाई बुझ्ने, त्यो बुझ्ने कुरो बुझियो, अब बदल्ने कुरो बाँकी छ। त्यसैले त्यो होइन, आफू बदलिएपछि समाज बदलिने हो नि, मेरो ठाउँमा म बदलिने
अब आफू बदल्ने, समाज बदल्ने। नेपालको कम्युनिस्टहरू त बदलिहाले नि। तपाईँको सर्वहारा कम्युनिस्टको कुरा गर्ने कम्युनिस्टहरू कहाँ कहाँ पुगिसकेका छन्, तपाईँको सुकिला मुकिला कम्युनिस्टहरू भनेर नाम कमाएका छन्।
होइन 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 यसलाई
आफू त बदलिहाले नि, अब मुलुक बदल्ने कुरा हो
अनि कम्युनिस्ट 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 भन्ने बित्तिकै झुत्रे झुत्रे झाम्रे भएर हिँड्ने हो र? होइन नि।
होइन,
त्यो पहिलो त्यो मानसिकता चाहिँ त्याग दिनुपर्छ। कम्युनिस्ट भन्ने बित्तिकै राम्रो राम्रो लाउन नहुने, कम्युनिस्ट भन्ने बित्तिकै मिठो खान नहुने, होइन होइन हो त्यो होइन
त्यो त भनियो नि त बाबा। हामी कम्युनिस्ट, हाम्रा नाममा सम्पत्ति हुनु हुँदैन, हाम्रो पार्टीसँग सम्पत्ति हुनु हुँदैन भनेर सबै व्यक्तिका नेताका सम्पत्ति जफत गरेर पार्टीकरण गरेर तपाईँहरूले त्यही अभ्यास गरेर आएको त हो नि त।
होइन।
फेरि
अभ्यास विभिन्न प्रकारको विभिन्न चरणहरूमा हुँदै जान्छन्, गर्नु पनि पर्छ है। तर अब कुरा के हो भन्नुहुन्छ भने कम्युनिस्ट भनेको अब झन् समृद्ध, कम्युनिस्ट भनेको अरूभन्दा उन्नत हो नि त होइन। तर मान्छेहरूले के भनिदियो भन्दाखेरि चाहिँ मान्छेहरूलाई बुझाइ चाहिँ झुत्रे झाम्रे लुगा लाएर हिँड्ने, चप्पल पिटी पिटी पड्काएर हिँड्ने, खाली खुट्टा हिँड्ने होइन, अब सम्पत्ति नभएकाहरू चाहिँ मात्रै चाहिँ कम्युनिस्ट बन्ने हो भन्ने त्यस्तो होइन।
सम्पत्ति भएका जति सबै कङ्ग्रेस भए होइन।
तपाईँ संसारका कतिपय ठाउँ
त्यो त जस्तो तपाईँहरूकै 46 सालभन्दा अगाडिको राजनीतिक पृष्ठभूमिको कुरा गर्नु अथवा तपाईँहरूको यो 52 साल पछाडिको 10 वर्षे भूमिगत राजनीतिकालको कुरा गर्नु न, तपाईँ पनि आफै भूमिगत जीवनमा त्यत्रो समय बिताउनु भएको मान्छे हो, त्यही बुझाइयो नि त समाजलाई।
हजुर भूमिगत होइन, भूमिगत हुने स्थिति त्यो फरक प्रसङ्ग थियो, फरक सङ्घर्षको चाहिँ रूप थियो, फरक प्रकारको चाहिँ समय थियो, परिस्थिति थियो होइन।
तपाईँको नेतृत्वले तपाईँलाई त्यही बुझायो।
त्यही अनुसारको चाहिँ होइन हुन्छ, हुने नै भयो। किनभने सिङ्गो राज्यसँगको चाहिँ त्यतिखेर सङ्घर्ष थियो, लडाइँ थियो।
लडाइँ थियो।
त्यो लडाइँ पनि सामान्य कुरा थिएन होइन, असाध्यै पेचिलो पेचिलो प्रकारको थियो है। त्यो त्यस्तै हो। तर अब अहिले के हो भन्नुहुन्छ भने अब लडाइँ सक्यो, राजनीतिक क्रान्ति एक हदसम्म, एक चरणको राजनीतिक क्रान्ति सकियो। अब हामी आर्थिक क्रान्तिको बाटोमा जाने हो, जानुपर्छ। त्यसका निम्ति चाहिँ के हो भने अब कङ्ग्रेसलाई पनि पटक पटक नेपाली जनताले चाहिँ अब विश्वास पनि गरे हो। कुनै बेला त अहिले त अब हामीलाई करिब करिब 2/3 हो, तर कङ्ग्रेसलाई त 2/3 भन्दा पनि बढी कुनै बेला 2015 सालको चाहिँ तपाईँको चुनाव हेर्नुहुन्छ, निर्वाचन 2/3 भन्दा बढी खर्लक्कै होइन, 3/4 नै दिएको हो नि त होइन।
दुई तिहाईभन्दा बढीकै कुरा भयो। त्यति बेलाको राजनीतिक चेतनाका कुरा, त्यति बेलाको राजनीति राज्य व्यवस्थाको कुरा फरक थिए नि त।
त्यसैले हो होइन, जनताले टेस्ट गर्ने हो, हामीलाई पनि टेस्ट गर्ने हो, हामीलाई पनि टेस्ट गर्ने हो। तपाईँ हेर्नु न, अब भोलि हामी कम्युनिस्टहरूले, हामीले कम्युनिस्ट पार्टीले
दुई कम्युनिस्टलाई त टेस्ट गरिसकेका हुन्, अब त एकीकृत कम्युनिस्टलाई चाहिँ कुन रूपमा अगाडि जान्छ भनेर जनताले परीक्षण गर्ने हो।
हो, त्यही त त्यही त त्यही त होइन, त्यही त 62-63 पछिको आन्दोलनमा हामी फर्स्ट थियौँ।
तपाईँहरू पनि एकचोटि प्रयोग त भइहाल्नुभयो 62-63 को आन्दोलन पछाडि।
पछि संविधान सभाबाट संविधान जारी गर्न नसकेपछि के हो भने माओवादीको नेतृत्वमा संविधान जारी भएन भन्ने एक प्रकारको त्यो मनोविज्ञान त्यो पऱ्यो होइन, त्यो कुरालाई त स्वीकार्न पऱ्यो नि त। हामीले पार्टीको तर्फबाट पनि चाहिँ हाम्रा विकनेसहरू, हाम्रा कमजोरीहरू भए भनेर चाहिँ हामीले भनेका छौँ भने अब कुरा त्यो रहेन। अब नेकपा एमाले रहँदैन, नेकपा माओवादी केन्द्र रहँदैन होइन। अब रहन्छ भने त नेपाल कम्युनिस्ट पार्टी रहने भनेर चाहिँ होइन होइन।
6 सालकै कम्युनिस्ट भनौँ।
त्यसैले हामीले के ठानेका छौँ भने नेपालमा भएका सम्पूर्ण कम्युनिस्टहरू चाहिँ अब एउटै झन्डामुनि रहनुपर्छ, आउनुपर्छ र बरु
अब तपाईँहरूसँग नआएका नसमेटिएका कम्युनिस्टहरू चाहिँ तपाईँले भने जस्तै समाजवादतर्फ रूपान्तरित भएर आउँछन् भन्ने लाग्छ। जस्तो एउटा छोटो समयमा बाबुराम भट्टराईसँग पनि प्रयास भएकै हो।
हजुर,
चुनावी कालखण्डमा कतिपय कम्युनिस्ट नेताहरूसँग विभिन्न जिल्लामा तपाईँहरूको सहकारी भएकै हो, चुनावी सहकारी।
अब उहाँहरूको
उहाँहरू अब कम्युनिस्टहरू कहाँ समाजवादी बन्न सक्छन्, हुँदैन भन्ने खालको उहाँहरूको विचारधारा त छँदैछ।
होइन, अब उहाँहरूको आफ्नो तर्क, आफ्नो लजिकल्ली कुराहरू राख्ने कुरा, आफ्नो तर्क राख्ने कुरा ठिकै छ है। तर अब उहाँहरूलाई अब यही थलोमा नआइकन अब सुख छैन।
उहाँहरूको बुझाइमा त तपाईँहरू अब कम्युनिस्टै हुनु भएन नि।
अनि हामी कम्युनिस्ट नभएर को कम्युनिस्ट? जनताले यत्रो अपार समर्थन गरेर तिमीहरू नै हो कम्युनिस्ट, तिमीहरू नै हो देश बदल्ने, तिमीहरू नै हो अहिलेको चाहिँ होइन वस्तुगत परिस्थितिले निर्माण गरेको आवश्यकता बोध भएको कम्युनिस्टको रूपमा चाहिँ तिमीहरू नै हो भनेर अनुमोदन गरेका छन् होइन। जनता बेगरको पार्टी रहन्छ? रहन्छ? रहँदैन।
जनताले अनुमोदन गर्दा गर्दैमा पनि तपाईँहरूसँग कम्युनिस्ट रहेनन् यिनीहरू भन्ने ढङ्गबाट टिका टिप्पणी भइरहँदा अब खै ठिकै छ, तपाईँहरूको पार्टी एकता भइसके पछाडि अब नेपालमा कस्तो खालको कम्युनिस्ट पार्टी जन्मियो वैचारिक रूपमा, सैद्धान्तिक रूपमा भोलिका दिनमा बहस गरौँ न।
त्यसैले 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 हजुर
तपाईँले समृद्धिका कुरा धेरै ठाउँमा जोडिराख्नु भएको छ।
हजुर हजुर
यो बिचमा समृद्धिका आधार पहिचान गर्दै जाँदाखेरि तल्लो तहमा गाउँपालिका नगरपालिकाका निर्वाचित भएर आएका प्रतिनिधिहरू यति बेला हामीसँग केही पनि छैन, हामीले केही पनि गर्न सकेनौँ, पूर्वाधार भएन, कानुन भएन, स्रोत भएन, साधन भएन, जनशक्ति भएन, कर्मचारी भएनन्, अनुभव भएन, गुनासोको चाङमा बसिराख्नु भएको छ उहाँहरू।
हो
प्रदेशका मुख्यमन्त्रीहरू काठमाडौँ आएर सिंहदरबारसँग आहार गुहार मागिरहनु भएको छ, हामीसँग केही पनि छैन, हामीले केही पनि गर्न सकेनौँ, पूर्वाधार केही पनि छैन।
हो
केन्द्रमा हेर्ने हो भने तपाईँहरू बैठक बस्दै हुनुहुन्छ, भाडाको भवनमा बसिराख्नु भएको छ, मुलुकको आम्दानीको स्रोतहरू त्यही नै हो, सीमित भएर गएका छन्।
ठिक हो
तपाईँ भनिराख्नु भएको छ व्यापार घाटा त्यति कारी लाग्दछ, रेमिटेन्स निर्भर अर्थतन्त्र, अनि समृद्धिको सपना देखिराख्नु भएको छ तपाईँहरू।
हजुर हजुर। हामी बिल्कुल नयाँ राजनीतिक संरचनाबाट अगाडि बढेका छौँ, बिल्कुल नयाँ। यस्तो प्रकारको संरचना हुन्छ भनेर त कसैले त कल्पना पनि गरेका थिएनन् होला। हजुर, हामीले चाहिँ के हो भने हामीले कल्पना होइन, हामीले यो यथार्थता हो भनेर हामी लागेकै थियौँ र अहिले त्यो कुरा चाहिँ अब साकार पनि भएको छ भनौँ न, होइन होइन होइन, लागेकै हो होइन।
सङ्घीयता त तपाईँहरू लागेको विषय होइन नि, तपाईँहरू त निरङ्कुश राज संस्था, निरङ्कुश राज्य व्यवस्थाको अन्त्य हो तपाईँहरूको एजेन्डा।
निरङ्कुश राजतन्त्रको अन्त्य सङ्घीयताको निम्ति थियो। हाम्रो आन्दोलनै त्यसैमा थियो नि त, होइन होइन, त्यो त जताबाट भने पनि हुन्छ होइन।
सङ्घीयता त मधेस आन्दोलनबाट आयो।
सङ्घीयता, गणतन्त्र, यी सबै धर्मनिरपेक्षता होइन, अब अहिले त सबैको चाहिँ अब मुखमा चाहिँ झुन्डिने यो चाहिँ कुरा भइसकेको छ। तर कुरा के हो भन्नुहुन्छ भने हामीले अहिलेसम्म जे जति गऱ्यौँ होइन, मान्छेहरूलाई के लागेको थिएन भने यत्रो संरचना विघटन गरेर होइन, नयाँ संरचनामा कसरी देश अगाडि बढ्छ भन्ने लागेको थियो। हो, नयाँ कुरा भएपछि स्वाभाविक रूपमा के के हुन्छ त भन्नुहुन्छ भने त्यहाँ केही असजिलाहरू हुन्छन्, केही अप्ठ्याराहरू हुन्छन्, हैन, अनुभव हुन्न। नयाँमा अनुभव हुन्छ? हुँदैन नि त। सङ्घीयतामा त भर्खर हामी कार्यान्वयनमा जाँदैछौँ, भर्खरै जाँदैछौँ भने सङ्घीयताको अनुभव कहाँ हुन्छ त नेपालमा? हामीले कहाँ सङ्घीयताको नयाँ के भन्छ के अरे चाहिँ अनुभव यहाँ चाहिँ उ गर्न सक्छौँ त? हामी त प्र्याक्टिसमा जाँदैछौँ, होइन? वस्तुगत परिस्थिति अनुसार, होइन, विभिन्न खालका चाहिँ प्रदेशहरू हामीले, प्रोभिन्सहरू, स्टेटहरू हामीले जो निर्माण गरेका छौँ र स्थानीय लोकल बडीहरू हामीले चाहिँ जो निर्माण गरेका छौँ, त्यहाँका स्रोत साधनहरू, त्यहाँका सम्भावनाहरू, होइन, त्यहाँको चाहिँ डेभलपमेन्टको मोडालिटीहरू, होइन, के के हुन सक्दछन् भन्ने सन्दर्भका कुराहरूलाई मध्यनजर गरेर स्थानीय तहमा पनि धेरै ठुला छलफलहरू भइराखेका छन्। त्यसका माध्यमबाट है अब कृषि क्षेत्र, उद्योगको क्षेत्र, पर्यटनको क्षेत्र, रोजगारीको क्षेत्र, होइन, मा के के गर्न सकिन्छ भन्ने कुराको एउटा फ्रेमवर्क निर्माण हुँदैछ। त्यसैले यो अहिले चाहिँ यो बढीभन्दा बढी चाहिँ उचालिएको विषय चाहिँ के हो भने यो सङ्घीयतामा चाहिँ यो बढी खर्च हुने, यो पाल्न सक्दैन, यो धान्न सक्दैन।
पाल्न सक्दैन।
होइन, मान्छेले श्रम गरेपछि आत्मनिर्भर बन्ने हो नि, हो नि, होइन?
तपाईँले भनेका स्रोत साधन पूर्वाधार हिजो जे थिए आज त्यही छ हामीसँग।
त्यसैले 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 यहाँ सुन्नु, त्यसलाई बदल्ने हो, अब बदल्नुपर्छ, यत्तिकै राखेर हुँदैन। तपाईँ हेर्नुहुन्छ भने यहाँ यो काठमाडौँमै हेर्नु न, यो बाहिरी चक्रपथ बनाउने भनेर भनेको यो कति वर्षको ल भन्नुहोस् त?
2 दशक पुरानो सपना।
हो, अहिलेसम्म बनेन।
हामी 45 सालमा 46 सालदेखिको मेलम्ची ल्याउन सकेका छैनौँ, चक्रपथको कुरा गरिराखेका छौँ हामीले।
बनाउन नदिए कसले? बनाउन नदिए कसले? मेलम्ची खानेपानी काठमाडौँमा भ्यालीमा ल्याउने भनेर होइन, दशकौँ बित्यो, दशकौँ दशकौँ, होइन?
48 सालमा कृष्णप्रसाद भट्टराईले खुल्ला मञ्चमा गएर बोलेका कुरा आजको दिनसम्म हामीले ल्याउन सकेका छैनौँ।
अब युद्ध स्तरमा। त्यसैले विकासको क्षेत्रमा पनि अब बोली होइन, भाषण होइन, होइन, अब काम गर्नु परेको छ, काम गर्नुपर्छ। र केही त्यस्ता कानुनी अडचनहरू, होइन, केही कानुनी अडचनहरू छन् भने, काम गर्नलाई अप्ठ्यारो परिरहेको स्थिति छ भने त्यसलाई चाहिँ हामीले चाहिँ
सल्टाउनु पर्यो, फुकाउनु पर्यो, सहजीकरण गरिदिनु पर्यो।
सल्टाउनुपर्छ, फुकाउनु पर्यो, गाँठो फुकाउनुपर्छ, आवश्यकता सहितको चाहिँ तपाईँको ऐन कानुनहरूलाई परिमार्जित गर्नुपर्छ। नयाँ संविधान छ, संविधानको व्यवस्था अनुसार चाहिँ हामीले नयाँ कानुनहरू निर्माण गरेर सङ्घ, प्रदेश र चाहिँ स्थानीय तहको क्षेत्राधिकारलाई जसरी डिफिनेसन गरेको छ संविधानमा, त्यस अनुसारले चाहिँ के हो त भन्दाखेरि हामीले कानुनहरूको ऐनहरूको तर्जुमा गरेर हामी अगाडि बढ्नुपर्छ। र यो कस्तो भन्नुहुन्छ भने हामीलाई अब एक सेकेन्ड पनि चाहिँ अल्मलिने समय छैन, एक सेकेन्ड पनि। हामीले जे बोल्छौँ त्यो गर्ने हो, नगर्ने कुरो अब बोल्नु हुँदैन। अब मुलुक त्यो ठाउँमा पुगेको छ। त्यसैले हाम्रा अपार सम्भावनाहरू छ। कहाँ बालुवै बालुवा भएका मरुभूमिहरू कस्ता कस्ता भइसकेका छ, भएको छ नि त। हामीहरू अब सबै गएका छौँ, अन्तर्राष्ट्रिय स्तरमा देखेका छौँ, होइन, यस्तो भएको छ भन्छौँ।
देखेका छौँ हामीले।
पानी र बालुवाभन्दा केही छैन, तर त्यहाँ अब चाहिँ अर्कै प्रकारको डेभलपमेन्ट, अर्कै प्रकारको विकास, अर्कै प्रकारको चाहिँ तपाईँको पर क्यापिटल इन्कम, होइन।
यी सबै कुरा चाहिँ राजनीतिक स्थायित्वसँगै आउँछ भन्ने यहाँहरूको परिकल्पना।
त्यसैले यो चाहिँ होइन, परिकल्पना होइन, यो व्यवहारमा यथार्थतामा यो रूपान्तरित हुन्छ।
जे कुरामा हामी बहस गरिराखेका छौँ, यो बहस गरिराखेका विषय व्यवस्थापन गर्नको लागि अथवा सङ्घीयता व्यवस्थापन गर्नको लागि नै हामीले अरू 5 वर्ष तक यो कालखण्डमा बिताउनु पर्ने अवस्था छ।
हामीले तत्काल, मध्यकाल र दीर्घकाल तीन प्रकारको चाहिँ के हो त भन्नुहुन्छ भने क्याटेगोरिकल्ली, होइन, हामीले के के गर्ने, के के नगर्ने, के के तत्काल गर्ने, के के नगर्ने, के के दीर्घकाल रूपमा चाहिँ गर्ने, के के नगर्ने, यसको चाहिँ के हो त भन्दा फ्रेमवर्क बनाएर अगाडि बढ्नुपर्छ। त्यसो गरियो भने मात्रै हुन्छ, होइन भने के हो भने एउटा काम गर्ने भनेर भनिया हुन्छ। अहिले एउटा चाहिँ तपाईँको विद्युत अब सडक बनाउनु पर्यो, अब कहाँ कसको अलिकता जग्गा अब चाहिँ पर्छ नि त, होइन, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ के हो त भन्दा अलिअलि विवाद हुने बित्तिकै त्यो त्यत्तिकै छोडिदिइहाल्ने। विद्युत लाइन लान पर्यो, काहीँ कसैको जग्गा चाहिँ मन परेन, अब आफूलाई चाहिँ अब भनौँ न होला अब केही समस्या होला त्यहाँ, तर त्यो त सल्टाउन सकिन्छ नि। तर केही समस्या आयो भन्ने बित्तिकै ल त्यहाँ समस्या आएछ त्यहाँ कामै गर्न सकिएन भन्ने छोडिदिने होइन। खानेपानीको लाइन विस्तार गर्दै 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 गयो, अन्त्यम हुन खोजिसकेको छ। तर के हुन्छ भने केही विवाद आयो भने ल विवाद आयो, त्यस कारण धेरै विवाद आयो छोडिदिने होइन।
त्यसमा त राजनीतिक नेतृत्व नै जवाफदेही जिम्मेवार हो नि त।
हो, त्यो जवाफदेही हुनैपर्छ होइन, त्यो जवाफदेही हुनैपर्छ।
तपाईँहरूले विगतदेखि वर्तमानसम्म त्यही संस्कार सिकाएर आउनुभयो, त्यही परिपाटी विस्थापित गर्नुभयो नि त यहाँ त राजनीतिमा।
त्यसैले यो कुराको अन्त्य गर्नुपर्छ र अन्त्य गर्ने चाहिँ सङ्कल्प लिनुपर्छ र लिएका छौँ हामीले, त्यसरी जान पर्छ। होइन भने के हुन्छ भने राजनीतिक व्यवस्था त परिवर्तन हुन्छ, तर फेरि के हो त भन्दा त्यो व्यवस्था परिवर्तनसँगै आर्थिक रूपले पनि परिवर्तन चाहेको छ नि त होइन। यति धेरै चाहिँ लाखौँ लाखको सङ्ख्यामा चाहिँ अहिले पनि चाहिँ विदेशीएको छ होइन, यस्तो स्थिति छ। त्यसैले यसको अन्त्य गर्नलाई के हो, देशभित्रै रोजगारको अवसर सिर्जना गर्ने। तपाईँ खाडीमा गएर मासिक रूपमा जति चाहिँ होइन उसको चाहिँ पारिश्रमिकले प्राप्त गर्छ त्योभन्दा राम्रो पारिश्रमिक यहीँ प्राप्त गर्ने वातावरण सरकारले चाहिँ होइन त्यो वातावरण बनाइसकेपछि किन विदेश जान्छ? खाडी मुलुकमा जाने, मलेसिया जाने, साउदी जाने, कतारतिर जाने होइन, हाम्रा नेपाली दाजुभाइहरू के हो त भन्दा जाँदैन। त्यसका निम्ति के हो भने ठुल्ठुला उद्योग धन्दाहरू, कल कारखानाहरू, खनिज होइन, ठुल्ठुला खानीहरूलाई चाहिँ के हो त भन्नुहुन्छ भने अब उत्खनन
पहिचान गरेर विकास गर्नु पर्यो। भनेपछि समग्रमा अन्त्यमा समग्रमा हामीले राजनीतिमा एउटा नक्सा बदल्यौँ, अब मुलुकको नक्सा बदल्छौँ हामी भन्ने एउटा प्रतिबद्धताका साथमा तपाईँ आइराख्नु भएको छ, तपाईँहरू आइराख्नु भएको छ।
प्राकृतिक स्रोतलाई परिचालन गर्नु पर्यो। हजुर हजुर हजुर,
यो सफल छ, 5 वर्षभित्र सम्भव छ भनिराख्नु भएको छ।
एकदम यहाँ कुनै पनि दुविधा पनि छैन, कुनै अविश्वास पनि छैन,
चुनौतीका चाङ चाहिँ छन्,
कुनै चुनौतीको चाङ हुन्छ, चुनौतीसँग
चुनौतीका चाङ छन्, सपनाका चाङ छन्, यी सबै छिचोलेर तपाईँहरूले समृद्ध नेपाल बनाउनु पर्नेछ,
चुनौतीसँगै सामना गरेर अगाडि बढ्नु नै
सफलता हो।
अहिलेको आवश्यकता हो।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद कृष्णजी, तपाईँ लगायत असाध्यै लोकप्रिय मिडियामा बोलाउनु भयो, आफ्नो भावना विचार राख्ने जो अवसर दिनुभयो, तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेकपा माओवादी केन्द्रका तर्फबाट रामेछापबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रतिनिधि सभा सदस्य श्याम कुमार श्रेष्ठसँग संवाद गऱ्यौँ। समग्रमा दुई कम्युनिस्ट पार्टी एकताबद्ध भएर चुनावी प्रक्रियामा गइसके पछाडि जुन जनमत आएको छ, जनताले जुन रूपमा अनुमोदन गरेका छन्, एउटै कम्युनिस्ट पार्टी निर्माणका सन्दर्भमा, राजनीतिक स्थायित्वका सन्दर्भमा, समृद्धिका सन्दर्भमा यो समृद्धिको सपना साकार पार्नका लागि कम्युनिस्ट पार्टीका अघिल्तिरका चुनौती, सरकारका अघिल्तिरका चुनौती र समग्र मुलुकको अघिल्तिरका चुनौतीहरू के कस्ता रहेका छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि श्याम कुमार श्रेष्ठलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।